सम्पूर्ण दर्शकहरूलाई यस साइटमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ बिल्कुल नै नयाँ व्यक्तित्व हुनुहुन्छ। 2061 साल मङ्सिर 23 गते विश्वमै भाइचारा र विश्व शान्ति कायमको लागि निस्किनुभएका साइकल यात्री श्री लोकबन्धु कार्कीजी र यसै उहाँसँग उहाँको जीवन अनुभव, साइकल यात्रा अनुभव र त्यसै वरिपरिमा हामी उहाँसँग कुराकानी गर्नेछौँ र म अहिलेलाई उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। प्रथम आफ्नो परिचय हाम्रो दर्शकमाझ राखिदिनुहोस् न।
यो hellonepalkorea.com online पत्रिका हेर्नुभएका नेपालमा रहनुहुने अनि पृथ्वीभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपाली विश्व साइकल यात्री लोकबन्धु कार्कीको तर्फबाट नमस्कार। मेरो नाम लोकबन्धु कार्की हो र जन्म ताप्लेजुङ साँगु।
कस्तो खालको उद्देश्य लिएर निस्किनुभयो तपाईँ साइकल यात्रामा, केही बताइदिनुहुन्छ कि?
आजभन्दा 9-10 वर्ष पहिले नेपाल अनि संसारमै धेरै देशहरूमा अशान्ति थियो र त्यो बेला शान्ति र भाइचाराको आवश्यकता महसुस गरेर यो नेपाल र विश्वमै दिगो शान्ति र विश्व मानव भाइचाराको प्रचार प्रसार गर्ने उद्देश्यले पहिले पैदल यात्रा अनि साइकल यात्रा गरे।
यो साइकल यात्राभन्दा अगाडि नेपालमा पनि विभिन्न जिल्लामा पैदल यात्रा गरिसक्नुभयो भन्ने हामीले विभिन्न पत्रिकाहरूमा पढेका थियौँ, विभिन्न मिडियाहरूमा सुनेका थियौँ। के हो यसको बारेमा केही बताइदिनुहोस् न।
2059 साल जेठ 25 गतेबाट मैले पैदल यात्रा सुरु गरेको थिएँ र नेपालका 67वटा जिल्लाको भ्रमण गर्न करिब 18 महिनाको समय लगाइएको थियो र त्यो 67वटै जिल्लाका स्कुल क्याम्पस, सहर बजारहरूमा चाहिँ ह्यान्डमाइकले कोणसभाहरू गर्दै अनि शान्ति र भाइचाराको प्रचार प्रसार गर्ने काम गरिएको थियो।
कति वर्ष भयो साइकल यात्रामा निस्किनु भएको?
यो बाहिर चाहिँ नेपालभन्दा बाहिर 7.5 वर्ष हुन्। 2004को डिसेम्बर 7 अर्थात् 2061 साल मङ्सिर 23 गते सुरु गरे।
7-8 वर्ष झन्डै भयो होइन?
हजुर।
यो 7-8 वर्षमा कतिवटा देश, कतिवटा राष्ट्र घुम्नुभयो?
मैले एसियाका 30वटा, अफ्रिका 36, दक्षिण अमेरिका 8वटा, उत्तर अमेरिका र क्यारेबियन 9वटा गर्दा जम्मा 83वटा देश
घुमिसक्नुभयो।
हजुर।
83वटा देश घुम्ने क्रममा जुन तपाईँले बोकेर हिँड्नुभएको सन्देश विश्व शान्ति तथा भाइचाराको सन्देश छ, कसरी त्यो देश सामु पुर्याउनु भयो, कसरी एक्सप्रेस गर्नुभयो, कसरी त्यहाँ भएका विभिन्न व्यक्तिहरूसँग भेट्दाखेरि के भनेर तपाईँ उनीहरूलाई चाहिँ नि कन्भिन्स गर्नुहुन्थ्यो?
अच्छा, पहिला ती मैले घुमेका देशहरू भनेका अब नेपाल भइहाल्यो, त्यसबाहेक अब India, Bhutan, China, Bangladesh, Burma, Thailand, Malaysia, Singapore, Indonesia, Brunei, Papua New Guinea, Philippines, Taiwan, Cambodia, Vietnam, Laos, Sri Lanka, Maldives, Pakistan, Afghanistan, Iran, Turkey, Cyprus, Syria, Lebanon, Jordan, Israel, Egypt, Sudan, Central African Republic, Ethiopia, Uganda, Kenya, Tanzania, Rwanda, Burundi, Zambia, Zimbabwe, Malawi, Mozambique, Swaziland, Lesotho, South Africa, Botswana, Dominican Republic, Haiti, Jamaica, America हुँदै यो दक्षिण कोरिया, यो 83वटा भयो होइन। अनि जुन हजुरले भन्नुभएको छ शान्ति र भाइचाराको प्रचार प्रसार गर्ने काम कसरी गरियो भन्ने कुरो है। अब त्यो बेला भनेको युद्धमा प्रभावित देशहरू भनेको जस्तै इस्ट युरोप हो, पश्चिमी Thailand, Burma, Sri Lanka, Pakistan, Afghanistan, Iraq, Somalia, Sudan, Chad, Ethiopia, Sierra Leone, Liberia, Congo, Haiti लगायतका थिए। र प्रायः सबै देशहरूमा यात्रा गर्दा कुनै त्यहाँको स्कुल क्याम्पस र युएन र रेड क्रसले आयोजना गरेका कार्यक्रम र साथै कुनै सोसल वेलफेयर अर्गनाइजेसनले आयोजना गरेका कार्यक्रमहरूमा चाहिँ भाग लिएर आफ्ना कुराहरू भनिन्थ्यो। र त्यहाँ भन्ने कुरामा त्यही नै कुरो खास गरी होइन, छालाको रङको आधारमा, धर्मका नामका आधारमा, जात जातिका नामका आधारमा र राष्ट्रियताको नामका आधारमा कसैले कसैलाई भेदभाव गर्नुहुन्न, कसैले कसैलाई अलग्याउनुहुन्न। भौगोलिक, राजनीतिक, धार्मिक, सांस्कृतिक र भाषागत रूपमा पृथ्वीमा हरेक समूहमा हामी बाँडिएको भए तापनि मानवभित्रको वास्तविकता अथवा सत्यता भनेको के हो भने हामी सबै मानव हौँ, एउटै मानव, हामी सबै मानव हौँ र एउटै ईश्वरका रचना हौँ, सृष्टि हौँ। सृष्टिकर्ताको नजरमा धरतीको हरेक मानव समान छ। र यो दुनियाँमा दिगो शान्ति र पवित्र मानवताको अति नै जुन एउटा खाँचो छ, यो खाँचो र आवश्यकतालाई महसुस गरेर शान्त समाज, शान्त राष्ट्र र शान्त संसारको निर्माण गर्न आफ्नो ठाउँबाट आफूले आफूलाई लागि पराउँ र यो साझा धरतीमा बाँचुन्जेल एकले अर्कोलाई माया गरौँ, सम्मान गरौँ र सक्दो एकापछि सहयोग गरौँ भनिन्थ्यो होइन। यिनै कुरा र प्रायः अब दैनिक 100वटा त्यो पर्चा बाँड्ने, एकापट्टि अङ्ग्रेजीमा र अर्कोपट्टि त्यही देशको भाषामा उल्था गरेको पर्चा बाँडिन्थ्यो। अनि प्रशस्त यस सञ्चार माध्यमहरू रेडियो, टिभी, पत्र पत्रिका लगायतका सञ्चार माध्यमहरूबाट चाहिँ सुनाइन्थ्यो। अनि अब आफू यात्रा गर्दै हिँड्दाखेरि कसैले भेटेर चासो राखेर उनीहरूलाई पनि भनिदिने, पर्चा बाँड्ने, त्यसरी नै यो शान्ति र भाइचाराको प्रचार प्रसार गरिन्थ्यो।
यो शान्ति तथा भाइचारा जुन सन्देश तपाईँले बाँड्दै हुनुहुन्छ निकै नै उत्कृष्ट कुरा हो, सबैको मन छुन्छ नै। तर यही सन्देशलाई चाहिँ तपाईँले यो माध्यम किन रोज्नुभयो, साइकल यात्रा नै किन रोज्नुभयो, अन्य माध्यम किन रोज्नु भएन, अथवा के कारण, के कुराले चाहिँ तपाईँलाई प्रेरणा दियो साइकल यात्रामा निस्कनलाई यो सन्देशको लागि?
नेपालको पहिलो विश्व साइकल यात्री भनेको धनकुटाका गणेन्द्र थापा, जसले 30 वर्ष पहिले 35-40 देश घुम्नु भएको रहेछ। र दोस्रो विश्व साइकल यात्री भनेको विराटनगर 3 टङ्की सिनेवारीको लक्ष्मण सापकोटा, जसले 49 सालमा सुरु गरेर 31वटा देश घुम्नु भएको थियो 60 सालसम्ममा। र उहाँलाई 60 सालमा झापाको बिर्तामोडको पुलमुनि कसैले मारेर फालियो। र त्यसपछि पुष्कर शाहले 54-55 सालतिर सुरु गरेर उहाँले 150 देश घुमेर यात्रा सक्नुभयो होइन। र उहाँले सगरमाथा चढ्नु पनि काम गर्नुभयो। त त्यसपछि म गर्दैछु अर्को फुर्तेम्बा शेर्पा अनि सौरभ दाहाल भन्ने पनि सुनिन्छ, ढाकेश्वर छेत्री, अन्य मान्छेहरू छन्। त के धेरैले गर्दा हुन र अनि त्यो सगरमाथा चाहिँ जुन एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले चढे पहिलोपल्ट, अनि त्यसपछि अरू कसैले चढ्दैन चढ्नु त जति धेरैले यात्रा गऱ्यो भने अरू राम्रो जस्तो लाग्छ म त।
अरूले किन होइन त्योभन्दा मैले तपाईँबाट के होइन के मैले चाहेको भने के कुराले प्रेरणा दिन्छ साइकल यात्रामा, के कुराले प्रेरणा दियो भन्ने कुरा मात्रै चाहेको। अर्थात्
ए अच्छा, र साइकल यात्रा त पहिला कुरो अब सर्टमा भन्दाखेरि जुन अगाडि यात्रा गर्ने मान्छेहरू लगायत नेपालमा त युरोप अमेरिकाका चाहिँ विभिन्न जो टुरिस्टहरू होइन आफू साइकलमा यात्रा गर्न आउँथे र उनीहरूबाट पनि चाहिँ यो साइकलबाट चाहिँ थुप्रै ठाउँहरू घुम्न जान सकिँदो रहेछ भन्ने थाहा भयो। र साइकल भएपछि आफूले अगाडि झन्डा राख्न, बोर्ड राख्न पनि भयो, अनि भारीतारी हाल्दा पनि भयो, अनि एउटा अट्र्याक्सन हुन्छ क्या, अट्र्याक्सन हुन्छ त्यो। अब यस्तै ल नेपाली वेशभूषा, साइकल, झन्डा भारीतारी राखेपछि एउटा अट्र्याक्सन हुन्छ, अनि मान्छेको सबैको नजर त्यहाँ पर्छ होइन। र हरेक ठाउँ चाहिँ लोकल्ली भिजिट गर्न सकिन्छ। अनि यात्रा गर्दै गर्दै हिँड्दाखेरि मान्छेहरूलाई चाहिँ अलिकति त्यो जिज्ञासा पनि हुन्छ, सोध्ने बुझ्ने होइन। अब भरभर समस्याहरूमा उनीहरूलाई सहयोग गर्न पनि एउटा सजिलो हुन्छ। त्यो भएपछि अनि साइकल यात्रा त्यति खर्चिलो, जस्तै बाइकमा गर्ने धेरै खर्च लाग्छ, अन्तर्राष्ट्रिय लाइसेन्स पाउन गर्न गाह्रो हुन्छ होइन। काहीँ त्यो अब बाइक अर्को देश लैजानलाई सम्झौता बनाउन चाहिँ गाह्रो होला, तर साइकल चाहिँ अन्य ऊभन्दा अलिकति सजिलो भएकाले साइकल यात्रै रोजे हो।
विगतका साइकल यात्रीहरूले आफू निस्कनुभन्दा अगाडि केही साइकल यात्रीले आफ्नो स्पोन्सर पनि खोजेका छन्, केही रकम जुटाएर उनीहरूले हिम्मत कसेका छन्। तपाईँ आफ्नै जग्गा जमिन बेच्नुभयो यसको लागि, किन यत्रो ठुलो त्याग, के छ यसमा, के भन्नु छ तपाईँ?
सर के भन्दा नि अब पहिला कुरो चाहिँ जो मैले पैदल यात्रा साइकल यात्रा गर्दाखेरि चाहिँ देशमा एक किसिमको अति नै भयावह वातावरण थियो अनि चन्दा आतङ्कै मचिएको थियो है। चन्दा आतङ्क मचिएको थियो। एकापट्टि त्यो कतिलाई चन्दा दिने चन्दा दिने भनेर जनताहरू चाहिँ वाक्क भइसकेको थियो। अर्कोतर्फ सङ्कटकाल लागेको थियो, दुईजनाभन्दा बढी मान्छे त्यहाँ चाहिँ कहीँ भेला भएर चाहिँ गफसफ गर्न नहुने स्थिति थियो। अनि त्यो बेला चाहिँ मैले कुनै कार्यक्रमहरू राखेर अनि अथवा सहयोग माग्दै हिँड्नलाई अप्ठ्यारो पनि थियो होइन। र त्योभन्दा अझै मेरो भित्रको कुरो चाहिँ के भन्दाखेरि केही गर्नको लागि पहिला आफ्नो तर्फबाटै सुरु गर्नुपर्छ। त मैले त्यो मेरो जमिन बेचेर 3.25 लाखले सुरु गरेँ होइन।
वेल सेड, वेल सेड।
त पछि त्यो झन् एक वर्ष चाहिँ कभर गरेँ, त्यसपछि म जहाँ जहाँ पुगेँ त्यहाँ सहयोग पाएँ।
हजुर,
त पहिला सुरुमा उसले आफ्नैबाट गरेको थियो भनेर सबैले चाहिँ सहयोग गर्नलाई पनि मन खोलेर सहयोग गर्न चाहनुभयो।
कहाँबाट सहयोग लिनुहुन्छ, कस्तो अनुभव हुन्छ नेपाली भएका देश र नभएका देशमा कस्तो अनुभव हुन्छ?
अर्थात् हुन त यो सिङ्गो पृथ्वी आफ्नो घर अनि पृथ्वीका सबै आफन्त भन्ने मानसिकता बनिसकेपछि म बाहिर निक्लियो होइन। र पनि जुन एउटा यात्राको क्रममा त्यो सोचे अति सजिलो चाहिँ हुन्न रहेछ। र मैले यात्रा गर्दा 83वटा देशहरूमध्ये 6वटा देशमा मैले राम्रो नेपाली भेटेको, एउटा मलेसिया, सिङ्गापुर, ब्रुनाई, इजरायल र अमेरिकामा, अनि त्यसपछि यो दक्षिण कोरियामा। र जहाँ मैले नेपालीहरू भेटेँ यी देशमा उहाँहरूले प्रशस्तै सहयोग गर्नुभयो र एउटा देशमा गरेको सहयोगले चाहिँ 3-4वटादेखि लिएर 5-7वटासम्म देशहरू घुम्न पुग्यो। र अफ्रिकी देशहरूमा फाटाफुट्टा युगान्डा, केन्या, साउथ अफ्रिका जस्ता देशहरूमा अलिअलि भेटिएँ।
अनि उता दक्षिण अमेरिकामा चिलीमा भेटियो होइन, इक्वाडोरमा भेटियो र उहाँहरूले पनि फाटाफुटाले सहयोग गर्नुभयो। र त्यो दक्षिण अमेरिका र अफ्रिकी देशहरूमा चाहिँ जहाँ नेपालीहरू नभएको र नेपालको एम्बेसी नभएको अवस्था थियो, त्यहाँनिर इन्डियनहरूले मलाई चाहिँ यस्तै गुरुद्वारामा अनि मन्दिरहरूमा बसाउने अनि कार्यक्रमको आयोजना गरिदिने, इभन अब इन्डियन कन्सुलरको अफिस, इन्डियन एम्बेसीहरूले पनि राम्रो राम्रो कार्यक्रमहरूको आयोजना गरिदिएर प्रशस्त सहयोगहरू उठाइदिनुहुन्थ्यो।
दक्षिण कोरियाको अवस्था चाहिँ कस्तो छ सरसहीको सन्दर्भमा? कतिको आर्थिक जुटाइरहनु भएको छ, के छ, कतिको सहयोग पाइरहनु भएको छ? यहाँ विभिन्न सङ्घ संस्थाहरू छन्। विगतमा आउने साइकल यात्रीहरूमा साँच्चीकै राम्रै सहयोग भएको भान हुन्थ्यो। के छ, तपाईँलाई कस्तो सहयोग भइरहेको छ अथवा छैन, के छ?
म दक्षिण कोरिया आएको करिब एक महिना हुन लाग्यो है। कस्तो भन्दाखेरि एम्बेसी पनि पुग्यो र अब सङ्घ संस्था दुई तिनवटा जस्तै एनसिसी भयो, एनआरएन भयो, अनि अर्को नेपाल व्यापार सङ्घ भन्नेका जुन जिम्मेवार व्यक्तिहरूसँग भेटघाट भयो है। उहाँहरूबाट त्यस्तो कुनै एउटा के भन्दाखेरि विशेष खालको कार्यक्रम पनि आयोजना भएन, त्यस्तो सहयोग पनि अफिसियल हिसाबले अथवा संस्थाको हिसाबले केही नै भएन होइन। र पनि मैले यात्रा गर्दै हिँड्दाखेरि र खास गरी यहाँनिर सन्डे, स्याटरडे अलिअलि, शनिबार अलिअलि र आइतबार अलिअलि फाटाफुट्टा नेपालीहरू भेटिँदो रहेछन्। र भेटेको नेपालीहरूलाई चाहिँ मैले आफ्नो कागजात देखाउने, आफ्ना कुराहरू सुनाउने र उहाँहरूले के सहयोग गर्नुभएको छ होइन। र कहीँ कहीँ सेल्टरहरू भन्दा सेल्टरमा पुग्दाखेरि पनि गर्नुभएको छ। र पहिला कुरो त मैले यहाँनिर प्रशस्त नेपालीहरू नै भेट्न नसकेको अवस्था मैले बढी बुझेको छु। यो अन्य बारहरू भनेको एकदमै शून्य हुन्छ। अब कुनै रेस्टुरेन्टमा बस्यो भने त्यो रेस्टुरेन्टको मान्छे त अरू प्रायः बाहिरी देख्न, अरू नेपाली देख्न पाइन्न, त्यही आइतबार चाहिँ बढी प्रशस्त भेटिने। र पनि भेट्दाखेरि उहाँहरूले आफ्नो अब समयले भ्याएअनुसार कुरा सुन्ने, कागजात हेर्ने अनि अब स्वेच्छाले होइन आफ्नो सक्दो सहयोग गर्नुभएको छ।
साइकल यात्रा गर्दाखेरि त पैसा कमाइन्छ भन्ने कुरा पनि छ, के साँच्चै पैसा कमाइन्छ? होइन भने हामी पनि निस्किनु पर्यो साइकल यात्रामा।
होइन सर, अब यो यात्रा गर्ने छैन, अलिकति राम्रो देश जस्तै इजरायल जस्तो, अमेरिका जस्तो, यो कोरिया जस्तो देशहरूमा गएर साइकल साइकल फालिदिएर काम गर्न थाल्यो भने त पैसा अवश्य कमिन्छ होइन। अब त्यसरी कति साइकल यात्राको चाहिँ नाम लिएर अथवा बहाना गरेर होइन, त्यस्तो विभिन्न देशहरूमा लुकेर पैसा कमाउन लाग्नु भएको नि होला र त्यस्तो गर्दा त अवश्य नै कमिन्छ। अनि जो चाहिँ अब नेपाली नेपाली मात्रै भएको देशहरू, धनी र विकसित देशहरू जहाँ नेपाली छन् त्यहाँनिर मात्रै घुम्यो भने पनि प्रशस्त सहयोग भयो भने खाना पनि पाइयो, बस्न अलिअलि पैसा पनि पाइयो, त्यो पनि होला। तर मेरो सन्दर्भमा मैले भनिहालेँ, 83वटा देशमा मैले जम्मा 6वटा देशमा राम्ररी नेपाली भएको भेटेको होइन। अन्य देशमा कति भोकै, कति तिर्खै, कति चाहिँ पानी पनि राम्रो पिउन नपाइकन त्यो ट्याब्लेट खाएर पनि हिँड्नु पर्थ्यो।
र अन्त्यमा लोकजी, हाम्रो hellonepalkorea.com हेरिरहनुभएका, विश्वबाट हेरिरहनुभएका हाम्रो भिजिटर्सलाई र कोरियामा बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
संसारका कुना कुनामा नेपालीहरू पुग्नुपर्छ, पृथ्वीका हरेक बस्तीमा नेपालीहरूको बसोबास हुनुपर्छ। अनि देश हाम्रो नेपाल, हाम्रो देश हाम्रो नेपाल, हामी नेपाली जाति, हाम्रा वेशभूषा र संस्कृतिहरू अनि भाषा र लिपिहरू धरतीभरि फिँजिँदै फिँदै जानुपर्छ भन्ने मान्यता बोक्ने मान्छे र यो विश्व भ्रमण गर्ने क्रममा 83वटा देशहरू घुम्दाखेरि पृथ्वीका कुनै कुना कुनामा यस्तो चाहिँ नेपालीहरू मैले भेटेँ र उहाँहरूलाई भेट्दा मलाई धेरै खुसी लाग्यो, गर्व लाग्यो। र यतिसम्म कि हिउँ जस्तै सेता फुलेका नेपाली बुबाहरू अनि नेपाली आमाहरू र भर्खरै जन्मेर टुकु टुकु गर्दै हिँड्ने गरेका नेपाली नानीहरू देख्दा म आफूलाई धेरै खुसी लाग्यो, गर्व लाग्यो। र अहिले जुन एउटा यथार्थ जीवनमा जस्तै अमेरिका भयो अथवा यही दक्षिण कोरियाको कुराहरू होइन, यो कोरियाली भूमिमा, कोरियाली माटोमा नेपालीहरूले आफ्नो वास्तविक जीवनमै जुन एउटा भोग्न पाएकोमा एउटा मलाई खुसी लाग्छ, गर्व लाग्छ।
जस्तो तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँको यात्रा सफल रहोस् त्यो शुभकामना हामी गर्दछौँ। हामी सम्पूर्ण हेलो नेपाल कोरिया टिम तपाईँको शुभ यात्राको लागि शुभकामना सदैव गरिरहनेछौँ। धन्यवाद।
हवस्, हवस्, धन्यवाद।
भर्खरै हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो विश्व साइकल यात्री लोकबन्धु कार्की। हामीलाई क्यामेरामा साथ दिने पार्क युङसुन, साथै म ईश्वर दाहाललाई बिदा दिनुहोस् र hellonepalkorea.com हेर्दै गर्नुहोला। धन्यवाद।